बोसन डाँडामा छु। जुनेली रात छ। निम्न लागेको आगोमा अलिअलि रातोपना बाँकी नै छ। एकछिन अगाडि पोलेको मासुको बास्ना थोरै चाल पाउँदैछ नाकले। छेउको फुलबत्ती दिप दिप गर्दै आफ्नो धर्म निभाउँदैछ। तल गहिरोमा बलेको बत्तीले टौदह यहाँ छ भन्ने जनाउ दिँदैछ। चिसो हावा चलिरहेको छ। म एउटा मेचमा बसेर हेर्दैछु अन्धकारतिर। हातमा एउटा गिलास छ मदिराको। काखमा एउटा खाली डायरी छ। ज्याकेटको गोजीमा एउटा कालो पाइलट पेन अनि क्वार्टर मदिराको सिसी। साथीहरू अघि नै कोठामा गइसकेका छन्। किरा कराएको पनि स्पष्ट सुनिने सन्नाटा छ। मलाई कुनै अपरिचितले आवाज दिन्छ, के हो, साथीको ब्रेकअप भयो कि के हो? एक्लै बसेको छौ त रमाइलो गर्न आएको मान्छे। मैले केही बोल्न नपाउँदै ऊ मेरो छेउमा आएर बस्छ अनि मलाई फेरि सोध्छ, साथीसँग लाइटर होला? बोल्नै कर लागेपछि मैले भने, म चुरोट पिउँदिनँ। ऊ उठेर आगो छेउ जान्छ, एउटा निप्न लागेको दाउराले चुरोट सल्काउँछ अनि मेरै छेउ आएर बस्छ। उसको हातमा पनि म एक गिलास मदिरा देख्छु। साथीलाई डिस्टर्ब त भएको छैन नि म आएर? फेरि कुरा गर्न बाध्य भएर मुस्कुराउँदै भने, छैन। ऊ एकछिन टौदह हेर्दै टोलायो। मलाई ऊ केही अनौठो लागिरहेको थियो। डायरीको सितन पो होला कि जस्तो लागेर सोधेँ, तिमी चाहिँ किन एक्लै नै यहाँ? ब्रेकअप भएरै हो? एकपल्ट मलाई अनौठो मानेर हेर्छ अनि भन्छ, के लाग्छ तिमीलाई? मैले भने, के थाहा हुन्छ र मान्छे हेरेर। मुस्कानको मुकुट लगाएर हिँड्नेको कमी कहाँ छ र यहाँ? ऊ मेरो उत्तरलाई हाँसोमा उडाउँछ अनि एक गुड्को मदिरा पिएर भन्छ, ब्रेकअप नै त नभनौँ, कोही भएर पनि नभए जस्तो भएको छ। मैले भने, भनेपछि तिमी यहाँ कसैलाई बिर्सन आएका? उसले भन्यो, होइन, म यहाँ कसैलाई सम्झन आएको हुँ। बिर्सने जिम्मा त उसैलाई दिएको छु मैले। अचम्मै छ बा, कहिले नचिनेको मान्छेलाई कसरी यस्ता कुरा भन्न सक्छ मान्छेले? म अलमल्लमा परेँ। लाग्यो सायद मातेको छ होला। उसले गोजीबाट मदिरा निकाल्यो अनि भन्यो, साथीको गिलास रित्तिएछ, थपाउन अलिकति। मैले हुन्छ भने अनि गिलास अघि बढाएँ। उसले मेरो गिलासमा केही एमएल मदिरा भरिदिएपछि मैले सोधेँ, तिम्रो कथा साह्रै चाखलाग्दो छ जस्तो छ, सुनाउन मिल्छ भने सुनाऊ। एकाएक मेरो मुखबाट अर्को प्रश्न पनि फुत्कियो। मैले सोधेँ, तिमी भक्तपुरतिरै कतै बस्छौ कि के हो? कता देखे देखे जस्तो लागिरहेको छ। उसले भन्यो, कथा त बन्नै पाएको थिएन, आधा अधुरै छ, त्यही सुनाऊ। मैले एकपटक उसलाई हेरेँ, केही निराश देखिन्थ्यो, रोला रोला जस्तो, अनि अधुरै कथा सुनाउन आग्रह गरेँ। उसले फेरि एक घुड्को मदिरा निल्यो अनि भन्यो, प्रेम अजीब हुँदो रहेछ साथी, के भनौँ म तिमीलाई। कोही हेरिरहेको होला आफूमाथिको आकाश मलाई सम्झेर मुस्कुराउँदै, या छैन उसको स्मृतिमा मेरो प्रेमका शेषहरू। म भने यहाँ यो उज्यालो चन्द्रमासँग उसको गुण गाइरहेको छु। समय यसै खोलो जस्तो बग्दो रहेछ। कुनै दिन प्रेमको बाढी बोकेर आएको थियो, मलाई बगाइ लग्यो कुनै स्वप्नलोकमा। म रमाइरहेको थिएँ, तर खोलो सुक्यो अनि मैले आफूलाई रित्तो बगरमा पाएँ। उसले के भन्न खोजिरहेको छ भन्ने कुरा बुझ्नै सकिरहेको थिइनँ, तैपनि ऊ भन्दै गयो, सपना ठुलो थियो सायद मेरो। त्यो सपनाको संसारमा यथार्थले ठाउँ ओगट्न सकेन। मेरा सपना सपनामै सीमित भए। म उसको जीवनको पातमा अडिएको शीतको थोपा थिएँ।
एक झोँका हावाले मेरो अस्तित्व मेटाएर लग्यो। मसँग धेरै यादहरू छैन कि म तिमीलाई सुनाउन सकूँ या जसको सम्झनामा म जीवन काट्न सकूँ। मलाई केवल गुनासो छ मैले नबनाएका यादहरूप्रति। यदि ती सपना जो मैले सजाएको थिएँ हाम्रा निम्ति, त्यो मैले उसँग साटेको भए अहिले मसँग तिमीलाई सुनाउन टन्नै कथाहरू हुन्थे। मैले उसँग बाँड्न नसकेको समयको खिन्नताको साटो। एउटा अर्को घुट्को पिउँदै उसले भन्यो, मलाई चाह छ उसको केशलाई छोएर जाँदा हावाले निकाल्ने सुसेली सुन्ने। चाह छ उसका भावनालाई छोएर तिनमा आफ्नो छाप छोड्ने। चाह छ उसको ढुकढुकीमा पसेर मेरो नामको पुकार लगाउने। चाह छ मलाई उसको मुस्कानको अंश ममा कैद गर्ने, उसको मुस्कानको कारण बन्ने। चाहनै चाहनाले पिरोल्छ मलाई। मैले उसलाई एकोहोरो हेरिरहेँ, तर केही भन्न सकिनँ। उसले आफै भन्न थाल्यो, साथी, कोही बेला लाग्छ उसको मनमा लागेको मेरो प्रेमको खोपिला अझै बचाएकी छ उसले। त्यो फुल्न खोज्दैछ उसलाई सजाउनलाई। अनि कोही बेला लाग्छ मेरा यादहरूलाई बगाइसके उसले मनको खोलामा अस्तु झैँ। यस्तै अलमलको टाँकमा अडिएको छ मेरो प्रेमको वस्त्र। अलमलले नै भनौँ जोगाएको छ इज्जत प्रेमको। साथी, के भनौँ, प्रेमले मन पीडा भोग्न सक्ने पनि भन्दो रहेछ अनि साना साना कुरामा चरक्क चर्कने पनि। प्रेमलाई मैले त्यसै चल्न दिनुपर्ने थियो। प्रेममा बुट्टा भर्ने हुँदा मैले त्यसको रूप रङ नै बिगारेछु। भन्छन्, मान्छे जन्मेर आउँदा सबै थोक लेखेरै आउँछ। म पनि सायद उसलाई मेरो भागमा लेखेर आएको थिइनँ। एक पटकको भेट, त्यो आँखाको जादु, बेचैनी, आकर्षण, यति नै थियो होला लेखेको। प्रयास नगरेको होइन त्यसलाई मेट्न, तर प्रयासको कलमले मेरो भविष्यको पानामा उसको नाम लेख्न सकेन। मलाई डर लाग्छ यी पलहरू पनि कतै बिर्सन पो लेखिएको छन् कि, मेरा चाहनाहरू पनि जीवनको कुनै पृष्ठमा पुगेर बिलाउने पो हुन् कि। डर लाग्छ कतै उसलाई बिर्सेर म पनि ऊ जस्तै त हुने होइन। साथ जिउन नलेखेको भए पनि यति लेखियोस् मेरो भाग्यमा कि मेरो लासबाट उडेका खरानीमा मेरा मलामी उनको आकृति देख्न सकुन्। बाँचुन्जेल म भित्र हुने बाँचिरहन्, म चाहेर पनि उसलाई बिर्सन नसकौँ। मलाई त रुन पनि डर लाग्छ साथी। लाग्छ मेरो आँखामा बसेको उसको तस्बिर बगेर जान्छ। प्रेम सायद यस्तै हुन्छ, आँसुको पनि माया लाग्ने। भाग्य लेख्ने को हो त्यो त मलाई थाहा छैन, तर आज म यहाँ बसेर तिमीलाई केही भनिरहँदा भाग्य लेख्नेको मन अवश्य रोएको हुनुपर्छ। मैले तिमीलाई सबै कुरा भनेर आज उसको र मेरो याद जोगाएको छु। मेरो त भाग्यबाट विश्वास उठिसक्यो। के थाहा भोलि भाग्यले उसलाई बिर्साइदिने पो हो कि। मलाई विश्वास छ तिमीले मेरो कहानी लेख्नेछौ, लेख्नेछौ भाग्य खलनायक भएको कथा, अनि कुनै दिन म त्यो पाना पल्टाएर भाग्यलाई घृणा गर्न सक्नेछु। मैले उसलाई अचम्म मानेर केही बेर हेरेँ अनि सोधेँ, तिमी कसरी भन्न सक्छौ मैले तिम्रो कथा लेख्छु भनेर? उसले थोरै हाँसेर भन्यो, तिमी लेख्छौ। म मौन भएँ। उसले गिलासमा बाँकी भएको मदिरा रित्यायो अनि भन्यो, ल साथी, अब म लाग्छु। मदिराले छोडेर कसैले मलाई खोज्यो अनि भेटेन भने बौलाउँछ। त्यति भनेर उसले आफ्नो हातमा भएको चुरोटको ठुटो निभायो र आगोमा फ्याँकिदियो अनि केही नभनी लाग्यो सुत्ने कोठातिर। मैले आवाज दिएँ, साथी, नाम त भनेर जाऊ। तर नसुनेझै गरी मेरो आँखाबाट ओझेल भयो। ऊ गएपछि मैले मेरो गिलास हेरेँ, खाली भइसकेको थियो। कोठातिर जानलाई उठेँ।
उठ्दा डायरी भुइँमा खस्यो। डायरीमा काला अक्षर नाचिरहेका थिए। डायरी उठाएर हेरेँ, तल लेखको अन्तिममा मसी सकिएर केरकार गरिएको रहेछ। कलम झिक्न गोजीमा हात हालेँ। एउटा खाली सिसी भेटाएँ, कलम थिएन। खाँदै नखाई कसरी रित्तियो बोतल भनेर एकैछिन बौलाएँ अनि नसालाई दोष दिँदै कोठातिर लागेँ। जाँदै गर्दा निभ्न लागेको आगोमा कलमलाई आधा पग्लिएको देखेँ। फेरि मदिरा र नसालाई दोष दिएँ अनि सुत्नु अघि फ्रेस हुन्छु भनेर शौचालयतिर लागेँ। शौचालयको ढोका अगाडि सानो ऐना थियो। हेरेँ, ऐनाको प्रतिबिम्बलाई भक्तपुरतिर कतै देखे झैँ लाग्यो।